नमस्ते सेवान्नी, म जेपी राई 2025 सालको स्टेट लेभल साकेवा सेलिब्रेसन समितिको अध्यक्ष। यहाँहरू सबैलाई आगामी 13 तारिक दिसम्बर 2025 को दिनमा पूर्व सिक्किमको पबिक नाइतामको गाउँमा एउटा ठुलो साकेवा सेलिब्रेसन हामीले सम्पन्न गर्न गइरहेका छौँ। यसर्थ सारा सिक्किमवासी अथवा जो पनि साकेवालाई प्रेम देखाउने, हामी राई जातिको साकेवा सेलिब्रेसनको निम्ति प्रेम देखाउने जति पनि हुनुहुन्छ, यहाँहरू सबैलाई निम्तो टक्र्याउन चाहन्छु। यो भव्य रूपमा समापन भइरहेको छ र त्यस दिन सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङ गोलेज्यूको सानिध्यता प्राप्त हुनेछ र उहाँ नै मुख्य अतिथिको रूपमा आउनुहुनेछ र हाम्रोमा विविध प्रकारको कार्यक्रमहरूले हामीले गर्ने विचार गरेका छौँ। यहाँहरू सबैलाई सारा सिक्किमवासी, स्थानीय होस् या पश्चिम सिक्किम, दक्षिण सिक्किम, उत्तर सिक्किम, पाक्योङ, सोरेङ सबै डिस्ट्रिक्टबाट हजुरहरू सबैलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ र सबैले आएर यो साकेवालाई सफलीभूत बनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। नमस्ते।
डाक्टर विमल कुमार राई, म चाहिँ अहिले प्रेसिडेन्ट अथवा अध्यक्ष अखिल किराँत राई सङ्घ सिक्किमको। र यो पालिको साकेवा, अब साकेवा भन्नाले चाहिँ हामी के बुझ्छौँ भने उहिलेदेखि नै यो धेरै धेरै अगाडिदेखि हाम्रो पिता पुर्खाहरूदेखि मनाउँदै आएको साकेवा भनेर चाहिँ अब यो चाहिँ एउटा फेस्टिभल अफ ग्रेटिट्युड भन्छ, thanks giving अथवा धन्यवाद दिने, प्रकृतिलाई दिने यो हाम्रो कार्यक्रम हो। र यसलाई चाहिँ हामी चाडको रूपमा मनाउँछौँ सधैँ सधैँ यसमा। र यो पालिको जुन चाहिँ उँधौली साकेवा छ, यो चाहिँ हामी पबिक नाइतम या पूर्व जिल्लाको पबिक नाइतममा हामीले मनाउँदैछौँ। र यसमा चाहिँ हाम्रो यो पालि चाहिँ एकदमै पारम्परिक ढङ्गमा मनाइँदैछ, जहाँ चाहिँ हाम्रो तोसलुङ है हामीले राखेका छौँ। अनि त्यो तोसलुङको पनि हाम्रो आफ्नै एउटा किंवदन्ती अथवा हाम्रो यसको चाहिँ अब हाम्रो कथा, अब फोकलोर होइन, हाम्रो मिथकहरू छ। र यसमा चाहिँ के गर्छ भने यो हाम्रै समुदायमा चाहिँ हाम्रो मिथक चाहिँ कस्तो छ भने हाम्रो पुर्खा हेच्चाकुपा जुन चाहिँ उहाँहरू जो हुनुहुन्थ्यो उहाँदेखिको कुरा चाहिँ हामीलाई हाम्रो यो जुन चाहिँ हाम्रो कृषि युग, सभ्यताको कृषि युग सुरु हुन्छ, त्योभन्दा अगाडि चाहिँ हाम्रो सबै सन्तानहरू चाहिँ जङ्गली युगमा बाँच्थ्यो। त्यहाँदेखि हेच्चाकुपा हाम्रो पुर्खादेखि हेच्चाकुपा भन्छ, अब हाम्रो कुलुङ दाजुभाइहरू हामीले उहाँ खोक्ची लिपा भन्छ है, उहाँ भन्ने चाहिँ हाम्रो पुर्खै हो। उहाँदेखिको चाहिँ यो हाम्रो तोसलुङको चाहिँ कारण के छ भने जुन चाहिँ एग्रिकल्चर अथवा हाम्रो यो बाली नाली लगाउने चाहिँ कसरी चाहिँ उत्पत्ति भयो, कसरी सुरु भयो भने त्यहाँदेखिको चाहिँ कुरा त्यसरी आउँछ। उहाँले जङ्गली युगकै जङ्गली चराचुरुङ्गी मारेर त्यसरी जहिले पनि त्यसरी खाने गर्थ्यो। र उहाँको समयमा चाहिँ अब त्यो उहाँको त्यो चराहरूको यो हाम्रो घाँटीको गाँड भन्छ, गाँडमा गाँड त्यहाँदेखि चाहिँ यो झाँतीहरू त्यसरी ढुङ्गामा राखेर छोडिदिँदा चाहिँ त्यहाँ केही न केही पछि चाहिँ उम्रेको पाउँछ। यो चाहिँ के रहेछ भनेर यसरी फ्याँक्दाखेरि चाहिँ जमिनबाट चाहिँ उब्जिएर चाहिँ यो यसरी हाम्रो यो हाम्रो खेतीपातीको अन्नबालीको सुरु हुन्छ। त्यसमा चाहिँ हामी त्यसै कारणले त्यो दिन चाहिँ अब हामी एकदमै यहाँ हाम्रो तोसलुङलाई जुन चाहिँ हाम्रो यहाँ तोसलुङ हाम्रो एग्रिकल्चर अथवा अन्नबालीको चाहिँ सुरुवात चाहिँ हाम्रो मिथकमा चाहिँ हामी लुङबाट, हाम्रो ढुङ्गाबाट उब्जेको भनेर चाहिँ हाम्रो विश्वास आइरहेको छ। त्यसले गर्दाखेरि हामी तोसलुङको सेवा गर्छौँ। तोसलुङलाई सम्झेर अब साकेवामा चाहिँ सा भन्नाले चाहिँ हाम्रो शाब्दिक अर्थमा पनि यो हाम्रो प्रकृतिसँग सम्बन्धित छ, रिलेटेड टु नेचर भन्छ। अनि हाम्रो पुर्खाहरूसँग एन्सेस्टर, रिलेटेड टु एन्सेस्टर, अनि यो चाहिँ रिलेटेड टु हाम्रो धरती अथवा यो हाम्रो हामी त भेनखामा भन्छौँ, यो पृथ्वी अथवा माटोसँग रिलेटेड भएर केवा भनेको चाहिँ अब रिचुअल अफरिङ, हामीले आफ्नो एकदमै रीतसँग चाहिँ हामीले चाहिँ त्यहाँ हाम्रो अफरिङ गर्ने अथवा चढाउने भनेर चाहिँ यसलाई चाहिँ हामी ठुलो चाडको रूपमा हामी प्रेयर भने पनि, ब्लेसिङ भने पनि, अथवा रिचुअल अफरिङ भने पनि त्यो केवा चाहिँ लाउँदा चाहिँ साकेवा अथवा साकेला भन्छ कतिले, यसलाई धिरिनाम धिरियाम्लो पनि भन्छ, धेरैवटा तोस पनि तोसी पनि भनेर भन्छौँ हामी। हाम्रो किन विभिन्न थरीका हामी राईहरू छौँ, आफ्नो आफ्नो थरीमा आफ्नो आफ्नो भन्छ, कुरा चाहिँ हाम्रो चाहिँ एउटै हो। र योपालि हामीले यो पाविक नाइतममा यो जग्गामा चाहिँ हाम्रो तोसलुङलाई हामी मान्छ पूजा गर्छौँ। पहिला हाम्रो माङखिम पनि छ एउटा, माङखिममा चाहिँ हामी हाम्रो सामखा भन्छौँ, सुप्तुलुङ, उहाँमा त्यहाँ चाहिँ हामी हाम्रो चुला ढुङ्गा हुन्छ, त्यहाँ हाम्रो पुर्खाहरूलाई शक्ति माग्छौँ। शक्ति मागेर चाहिँ अब सुप्तुलुङ भनेको पनि एकदम पावरफुल, एकदमै शक्तिशाली शक्ति चाहिँ हामी त्यहाँबाट माग्छौँ। अनि सुप्तुलुङ भन्नाले चाहिँ फेरि हाम्रो यो चाहिँ मेटाफोर हो, मेटाफोरिक शब्दमा चाहिँ हामीलाई यो चाहिँ ओसन अफ नलेज, यति साह्रो नलेज छ त्यो भित्र कि त्यहीँबाट त्यस कारण हामीले चाहिँ त्यहाँ हामीले हाम्रो फर्स्ट पहिला प्रथम कुरो चाहिँ त्यहाँबाट हामीले लिनुपर्छ, ज्ञान लिएर शक्ति लिएर चाहिँ यहाँ हामीले तोसलुङको पूजा गरेर त्यहाँदेखि चाहिँ हाम्रो स्टेज प्रोग्राम सेकेन्ड फेजमा चाहिँ स्टेज प्रोग्राम छ। त्यसमा चाहिँ हामीले हाम्रो तिनजना व्यक्तित्वलाई अभिनन्दन पनि गर्दैछौँ। हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यू, उहाँको आतिथ्यमा अथवा मुख्य आतिथ्यमा हामीले यो कार्यक्रम गर्ने जमर्को गरेका छौँ। र हाम्रो तिनजना व्यक्तित्व जस्तै यहाँ अम्बर कुमार राई यही गाउँको, उहाँलाई पनि हामीले अभिनन्दन गर्दैछौँ यो जमिनदाता जमिन दिएकोमा। त्यस्तै प्रकारले उत्तरमान राई, श्री उत्तरमान राई राङ लोवर बुर्तुकको हुनुहुन्छ, उहाँले पनि जमिन दिनुभएको छ 30 बाई 40 को राङ्गा लोवर बुर्तुकमा, उहाँलाई पनि गर्दैछौँ। र हाम्रो एकजना चेली छेकु हुनुहुन्छ, उहाँ चाहिँ डाक्टर तेन्जिङ जाङमो लेप्चा, उहाँले चाहिँ राईहरूको सर्वप्रथम उहाँ एउटै मात्रै एकजनै चेली हुनुहुन्छ जसले चाहिँ राईको विषयमा हाम्रो इथेनो हिस्ट्री लेखिदिनु भएको छ। अनि हाम्रो सामखाको बारेमा सबै नेसनल कन्फरेन्सतिर पनि उहाँले पेपर प्रेजेन्ट गर्नुभएको छ। अनि त्यति मात्रै होइन, जुन चाहिँ हाम्रो अस्तिको यो ट्राइबलसिपको मुद्दामा चाहिँ इथेनोग्राफिक रिपोर्ट थियो, त्यसको एकजना मेम्बर उहाँ पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ हामीलाई जग बसाइदिनु भयो। त्यसले गर्दा हामी उहाँलाई चाहिँ लेटर अफ एप्रिसिएसन भनेर उहाँलाई प्रशंसा पत्र दिँदैछौँ हामीले भन्दै आज योपालिको अब सबै साकेवा त्यसरी मनाइँदैछ। र यो एकदमै हाम्रो पारम्परिक ढङ्गमा मनाउने अनि हाम्रो सिल्ली, अनि यहाँ हाम्रो योपालि चाहिँ के छ भने सिल्लीखा भन्ने चाहिँ सिल्ली नाच्ने ठाउँ। हामी यत्रो वर्ष कहिले कैयौँ कैयौँ युगदेखि हामी सिक्किम बसेको, तर राई जातिको एउटा सिल्ली गर्ने ठाउँ पनि छैन। त्यसले गर्दा योपालि हाम्रो अम्बर कुमार राईज्यूले चाहिँ हामीलाई यो जग्गा दिनुभयो, भूमिदान गर्नुभयो। त्यसले गर्दा हामी सिल्ली गर्ने जग्गा सिक्किमको हाम्रो अखिल किराँत राई सङ्घको अन्डरमा भएको हुन चाहिँ अरू ठाउँ पनि छ सानो सानो त, तर यहाँ चाहिँ हाम्रो आधिकारिक रूपले त्यो दिन हामी घोषणा गर्दछौँ हाम्रो यो सिल्ली खाएको भने सिल्ली गर्ने ठाउँ पनि यो यही राखेर सिल्ली खा नाम दिएर चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री उहाँकोबाट हामी आधिकारिक घोषणा पनि गर्दछौँ, सिल्ली गरेर नै भन्ने पनि गर्दछौँ। र सबै सिक्किमका जति पनि महानुभावहरू हुनुहुन्छ, हाम्रो राई जाति समुदायको त हुनु नै भयो, तर उहाँहरू मात्रै नभएर सबै समुदायलाई म बिन्ती गर्छु है, म सबैलाई चाहिँ एकदमै तपाईँहरूको स्वागत गर्दै यहाँ योपालिको यो पाविक नाइतममा हाम्रो सिलीखामा तोसलुङ राखेको जग्गामा चाहिँ आइदिनुहोस् भन्दै म तपाईँलाई सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। धन्यवाद। आलङ।